Hello and welcome back to my YouTube channel with another new video. So today we are in Uriamghat and we are planning to go Nifani, which is situated in Uriamghat, Golaghat district. So before that, we are going to have some, के भन्छ, I will show you. I don't know the actual name, so I'm going to show you. Manoj, do you know the name?
No, I don't know.
Please, in your language.
Phoksetenga.
Phoksetenga. This is called Phoksetenga. What you call in your language, please comment down below. So guys, finally खतम भइसकेको छ छिलेर। अब यस्तो प्रकारले देखिरहेछ। अब यसलाई हाम्रो मनोज दाजुले खाँदैछ, already he is having it. So how's the taste? Sweet, sour?
Very sweet, very sweet.
Very sweet अरे अब होइन, I will have later on. So finally ready भइसकेको छ। I'm going to put some masala. So now I'm going to put some red chilies. This is red chilies.
This is oil.
अनि यो मिठा तेल पनि लाउन लागेको।
खाटी हो।
खाटी अरे? कस्तो खाटी भनेपछि?
एकदम पुरा तोरीको तेल।
ए, तोरीको, प्योर तोरीको तेल हो यो। पछाडिबाट माइजूले हेरिराख्नु भएको छ। अनि यो चाहिँ जिरा पाउडर अरे। I'm putting some jeera powder too. So I have to put some salt too. This is salt.
के भएको अनि मान्छे? के हो यो?
बसी बसी खाइ खाइ।
लु, अब यसलाई चलाउने अनि खाने। सो यो चाहिँ म खानु गइरहेको छु। How the taste is, I'm going to, ए, हटाउनु भयो। म टेस्ट गर्नु गइरहेको छु, कस्तो छ। एकदम बबाल रहेछ, दामी रहेछ होइन, गुलियो गुलियो, अमिलो अमिलो, टेङ्गा टेङ्गा।
यो चाहिँ किन उयो गरेको, फ्याँकेको?
जाउँ कि ढिलो। कहाँ पुग्नु छ हाम्रो? उता पुग्यो 12 जना। के कसले?
ए, बोला। ए, आफ्नो गाडी यहाँ हुँदैन।
म चाहिँ खाइसक्यो। अब खाइसकेर हामी चाहिँ के भन्छ? सो खाइसक्यो गाइस, खाइसकेर अब we are about to move to our destination point. So guys, finally we are ready to move on. हाम्रो दाजुले बाइक स्टार्ट गरिसकेको छ, ह्यान्सी दाजुले। सो हाम्रो मनोज ब्रो चाहिँ यो बाइकमा जानु लागेको, यो बुलेटमा। अनि म चाहिँ अब यो के अरे, यो के भन्छ यसलाई? आरसी केटिएम, यसमा जानु लागेको। यो आरसी केटिएम न्यू भर्जन। हाम्रो दाजु। सफर पे हम निकले। चलो, चलो, चलो। बचपनमा तिमी पनि यस्तै यस्तै कुद्थ्यौ यही बाटोमा है?
त्यो त हो, सही हो।
यिनीहरूलाई हेरेर तिम्रो, ए, लिएर हिँड, लिएर हिँड। उड्छ है, ब्रेक छैन नि। यो चाहिँ यहाँको उरियामघाटको के अरे, के को अरे?
दयालपुर। बजार, नाइट बजार।
दयालपुरको नाइट बजार रहेको छ यो चाहिँ। अहिले सबै बन्द छ, भरे राति पुरा खुल्ला चकाचम्म हुन्छ यहाँनिर, रिमझिम देख्न सक्नुहुनेछ।
के ठाउँ अरे यो? दलोनी पत्थर। यो चाहिँ दलोनी पत्थर। यहाँ के आउँछ दलोनी पत्थरदेखि? मधुपुर। मधुपुर। यहाँदेखि भित्र हामीले भेट्ने चाहिँ अब मधुपुर। Finally, guys, you can see that that is Nagaland and this is Assam. कता लगेको यार? यहाँबाट सिधा पार गरेर। यो चाहिँ हामीहरूको कच्चा road, village road. You can see the condition of the road is very good. यस्तै भएर जानुपर्छ नेपानी, अर्को रास्ता पनि जानु सक्छ, but this is the shortcut to go है। होइन, यो चाहिँ सर्टकट होइन?
हो, सर्टकट।
यो चाहिँ सर्टकट हो। Guys, finally हामीहरू आइपुग्यो नेफानी, which is the border area of Assam and Nagaland. So I will show you from my back camera. यो चाहिँ हो यहाँको hanging bridge. You can see. Let's move to the hanging bridge. ओइ, रोक न। यो रहेको छ पानी। यो के हो यस्तो, के देख्नु परेको? यो साइड चाहिँ आसाम एन्ड यो चाहिँ यता चाहिँ नागाल्यान्ड पारिपट्टि। ओइ, बिस्तारै हिँड न। कस्तो ए, यत्रो लोड थाम्छ? आमा, कत्रो आएको त्यो पर। You can see the beautiful scenery from here. Perfect place for the photo shoots. ए भगवान्। So, अहिले चाहिँ हामी ह्याङ्गिङ ब्रिजमा हिँडिराखेको छ। It's very scary. धेरै डर लागिरहेछ। You can see, यो चाहिँ डाउन साइड। ओइ, के साह्रो हल्लिएको? ओइ, पहिले हल्लिँदैन थियो त। के साह्रो हल्लिएको र टेढो र मेढो मात्रै देख्छु त अनि। यहाँ हाम्रो दुइटा दाजुभाइहरू छ। हिँड, हिँड। के खिचेको?
उता। ओइ।
यो ब्रिज चाहिँ कता के हुन्छ अरे?
यो चाहिँ अब यसरी जान्छ हो, डिमापुर पनि जान सकिन्छ हो यो रास्ता। यो नेपानीबाट पार भएर डाइरेक्ट त्यो रास्ता बनिँदैछ नि त। उता उता डाइरेक्ट डिमापुर जान सकिन्छ।
ओके, यो ब्रिज जुन चाहिँ बनिरहेछ, यो चाहिँ डिमापुर, वे टु डिमापुर अरे, डिमापुर जोइन हुन्छ। So it will be the shortcut for everyone.
यो मतलब जो पनि आउँछ यहाँ घुम्नु हो, यहाँ चाहिँ अब पिकनिक प्लेस राम्रो हो। हुनु चाहिँ यहाँ अहिले बनिँदैछ। यहाँ अब कति दिन पछाडि यहाँ अब टिकट सिस्टम हुन्छ हो। यहाँ पार्कहरू बनिन्छ, रेस्टुरेन्टहरू बनिन्छ र दर्शकजनहरूलाई म त्यही अनुरोध मतलब गर्न चाहन्छु कि हजुरहरू आउनु भयो भने गाइडलाइन चाहिँ म छँदैछु है, खालि मलाई कन्ट्याक्ट गर्नुहोस् मेरो भाइको जरियाबाट है ल।
के साह्रो हल्लेको तिमी? गान्डाङ डुन्डुङ के नसमाई हिँडिरहेछौ त, डर लाग्दैन? ए। हाँ? हो, गएछौ। जान्छौ, जान्छौ तिमी, मलाई लाग्यो। ओइ, पहिले हिल्दैन थियो त यार यति साह्रो। ओइ, के? यो ब्रिज चाहिँ साह्रै नै हिल्दो रहेछ। It's very scary. So I'm a bit scared of it. यहाँ चाहिँ मतलब कम्प्लिटली डेभलप हुँदैछ आस्ते आस्ते, लाहे लाहे। यहाँनिर कन्स्ट्रक्सनहरू गइरहेछ। So I'll show you everything, whatever is going on. यहाँनिर खुदाइ चलिरहेछ, खुनिरहेछ यहाँनिर। यो bridge which is going to Kanekhiyo, अनि यतैबाट रस्ता बनिनु गइरहेछ। यो यता साइड चाहिँ नागाल्यान्ड, अहिले हामीहरू नागाल्यान्डमा छौँ नि। This is Nagaland and त्यो खोलाको पारि जुन चाहिँ छ त्यो चाहिँ आसाम। It's very awesome place to have picnic and all everything. सुँगुरको मासु है।
यहाँ आएर नाङ्गुते भुकुतुङ्गे भएर नुहाउनु पनि सक्छ, पानी धेरै छ। यहाँ फोटो सेसन गइराखेको छ। हाम्रो हिरो दा, हिरो मनोज ब्रोले फोटो खिचिरहेछ। यता फोटोग्राफर हेर्नु सक्नुहुनेछ तपाईँहरूले। फोटोग्राफी औसम, एकदम पर्फेक्ट, दामी हो। यहाँनिर हिरोको लुक यस्तो खालको छ। अनि यहाँनिर भ्यू पनि एकदम बब्बाल आउँछ। अब यहाँनिर चटपटे बनाउँदै रहेछ त्यो। We are going to have it, so let's move. पैसा, पैसा।
छैन है।
मनी।
पैसा मसँग। के छ?
दाजु, दाजुसँग छ त।
पैसा? दाजु। छैन।
दाजु is our finance today, financier.
हामीहरूको फाइनेन्सर यहाँ हुनुहुन्छ।
के भनिदिन्छु हो दर्शकजनहरू, मसँग चाहिँ छैन भन्दा पनि छ, तर म देखाउँदिनँ। एकाउन्टमा छ, तर अहिले म देखाउँदिनँ हो।
फोन पे, गुगल पे पनि चल्छ होला यहाँनिर, I think. Finally हामीहरूको चाना बनिसकेको छ, so I'm going to have it. पिरो छ अरे।
कुन छ? वो त दियो, पुरा दियो त्यो। कम दिसेन?
दामी छ। यो चटपटे चाहिँ fully after waiting after half an hour we are getting it. तिम्रो बनेको छैन अझै? यहाँ साथैमा यो जुन चाहिँ ह्याङ्गिङ ब्रिजहरू छ, यसको साथैमा यहाँनिर रबर बगान पनि छ। Just you can see, यहाँनिर फोटोहरू चाहिँ अति उत्तम आउँछ, बब्बाल बब्बाल सिनेरीहरू। यहाँनिर देख्न सक्नुहुनेछ यो डब्बा, यहाँ चाहिँ चोप आउँछ सायद, यसरी काटेर, यस्तो प्रकारले काटेर यहाँनिर चोप भरिएर, यो भरिएपछि चाहिँ उठाएर लान्छ। हेर्न सक्नुहुनेछ, you can see this. बब्बाल दामी दामी आउँछ फोटोहरू चाहिँ। दाजुले बाइकमा खिचिरहेछ फोटो, उसकै बाइक हो भनेर चाहिँ भन्दिनँ, यो कसको बाइक देखेछ। देखिसक्दाखेरि आएर के भन्छ त्यो बाँदरले नरिवल भेटेको जस्तो बुल्टाउँदै आएर चाहिँ यहाँनिर बाइकमा फोटो खिच्नु लागिराखेको छ भनेर भन्दछु म। बब्बाल हिरो लाग्दैछ। हाम्रो फोटोग्राफर यहाँ हुनुहुन्छ मनोज छेत्री। नेपाली आएको छ मनोज छेत्रीज्यूको, अनि त्यति मनोज छेत्रीज्यू खिचिराख्नु भएको छ यहाँनिर बाइकमा। यो कसको बाइक हो थाहा छैन, but we are taking the advantages of keeping here, मतलब त्यो जसले टिपेको थियो त्यसको, मतलब राखेको थियो त्यसको एडभान्टेजेस लिइरहेछ। अब फाइनली मेरो पालो आएको छ, अब मेरो पालो खिच्ने हो।
हाम्रो ब्लगरज्यू मिस्टर अजित राई, यहाँ उनको फोटो खिच्दै यहाँ।
फोटोग्राफर यहाँ देखो।
फोटोग्राफर यहाँ हाम्रो कृष्ण दा यहाँ हाई भनिदिनुहोस् एकबार, क्यामेरातिर हेरेर एकबार मुस्कुराएर नमस्ते। ओके, अब यहाँ हेर्नु, यहाँ बोकाले हाँस्दैछ हाँस्दैछ यहाँनिर। पाठेघरी त कति पर्ने पऱ्यो अब त मसँग। My God, hero hero हेर हाम्रो ब्लगर दाई।
खिचेर कम्ती फोटो खिच्छु तर।
अब यहाँनिर हेर्नु फोटोग्राफर र के अरे मेन हिरोको हेर यहाँनिर अब
यस्तो गर न केटा अरू पनि।
पुरा एकदम यहाँ फोटोको बारेमा विषय गर्दैछ यहाँनिर। सुहाएन अरे यहाँनिर उसलाई। अब म भन्दैछु बोकाले कहाँ सुहाउँछ भनेर। फेरि यहाँ बाइकमा यहाँ कुन चाहिँको बाइक हो यो, यहाँनिर बाउको सम्पत्ति भन्दै फोटो खिच्दैछु। अनि चल बरु ढुङ्गा आएर। यता क्यामेरामा हेरेर हाई भनिदिनुहोस् एकबार mister Ajit Rai.
Hello everyone.
Everyone, welcome to my channel, YouTube channel. Like and follow and share and comment, please.
Finally, we have completed our photo shoot and we are moving towards the rubber bagan. Rubber बगान। अब यहाँ माथि के छ त्यो हेरौँ ल। हेर्नु सक्नुहुनेछ, माथि माथि गएर माथि माथि जङ्गल जङ्गल कता कता माथि पहाडतिर उठ्ने हो। छिटो आऊ न छिटो, के गर्दैछौ तिमी? यो चाहिँ यो माथिदेखिको भ्यू। पुग्छौ पुग्छौ फौजी, पुग्छौ तिमी फौजी, कुद्छौ। कहाँ कहाँ जाँदो रहेछ यार यो माथिदेखि? यहाँनिर समाप्त रहेछ यसको जग्गा। यो चाहिँ यहाँदेखि माथि चाहिँ कतै नजाँदो रहेछ। ओए फौजी, कुद न अलिक।
यो चाहिँ पाटेको नि ठाउँ हो।
सो गाइस, यहाँनिर साथैमा एउटा रेस्ट हाउस पनि छ। यो चाहिँ अलिक बाटोको साइडमा, बिचदेखि साइडमा निस्केर माथि जानुपर्छ। So now we are going there. त्यहाँको जग्गा पनि देखाउँला, रेस्ट हाउस कस्तो प्रकारको छ। अनि यो रेस्ट हाउसमा चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड आएर डेट गर्दा पनि हुन्छ। उक्त छ। साइड गर, साइड गर, जान्देऊ त्यसलाई।
गाडी गाडी धुलो। के गाना हुन्छ छ नि एउटा, पाइलटको बाटोमा धुलो उडाउँदै। बाटो चाहिँ यही प्रकारको छ बाटो, एकदम दामी बबाल, एकदम सिनेरी पनि दामी छ, जङ्गलै जङ्गल। यही हो क्याम्प रेस्ट हाउस, मतलब यो चाहिँ एकदम डाँडामा छ माथि। रेस्ट हाउस चाहिँ यहाँको यही हो।
यहाँबाट नजारा हेर्नु सक्नुहुन्छ।
सो अब यहाँदेखिको नजारा देखाउँला कस्तो खालको छ। यो चाहिँ यहाँदेखिको नजारा। टान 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 टान। सो गाइस, आजको भ्लग चाहिँ यति नै थियो र यहाँको यो नेप्फानी जग्गा कस्तो लाग्यो तपाईँहरूलाई प्लिज कमेन्ट डाउन अनि do visit also, it's very wonderful place to visit. पार्टीहरू गर्नुको लागि पनि दामी छ। अनि यहाँनिर जुन चाहिँ छ अहिले यो चाहिँ फ्री अफ कस्ट हामीहरूले यहाँनिर घुम्नु सक्थ्यो अस्तिसम्म, आजसम्म चाहिँ, तर पनि अलिक दिन बादमा यहाँनिर टिकट सिस्टम हुन्छ भनेर सूचना छ, होइन दाजु? न के हो?
हो।
कस्तो प्रकारले भनिदेऊ त हल्का।
त्यो चाहिँ अहिले फिलहाल फिक्स भएको छैन र हामीले पनि मतलब कन्फर्म त भएको छैन। सुनेको अनुसार चाहिँ अब टिकट बनिन्छ अरे यहाँ, एज ए यहाँ पार्क सिस्टम बनिन्छ अरे हो। तर यो 1 जनवरी यो डिसेम्बरतिर त फाइनली मतलब यो त फिक्स छ, यहाँ चाहिँ अब लिन्छ, अब यहाँ जस्तै कि पैसा लिन्छ, एन्ट्री गरेको फिस चाहिन्छ।
सो गाइस, बिफोर that होइन, do visit and enjoy the moment, enjoy the place, पैसा नतिरिकन होइन, त्यही भन्नु चाहन्छु for everyone. And tata bye bye till the next vlog. Manoj, do you wanna say something?
No, thank you. I'm okay.
You're okay? Okay. So tata bye bye.